धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण गुरुवर्ग, हाम्रो यस प्रतियोगिताको मूल्याङ्कन गर्न कलम र कापीको तराजु हातमा लिएर बस्नुभएका निरेक मण्डलज्यूहरू, मेरा सम्पूर्ण प्रतिस्पर्धी अप्रतिस्पर्धी साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म हिरोबहादुर यादव विद्यालय कक्षा 5 अध्ययनरत रेशम घलेको व्यक्तिगत र विद्यालय तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम म वडा शिक्षा समिति गङ्गाजमुना 5 को आयोजना तथा मण्डली माविको व्यवस्थापनमा सञ्चालन भएको यस वक्तृत्वकला प्रतियोगितामा मेरो आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति विशेष धन्यवाद दिन चाहन्छु। सभापति महोदय, यहाँहरूमाझ हाम्रो गङ्गाजमुना शीर्षकमा मेरो आफ्नो प्रस्तुति प्रस्तुत गर्न अनुमति चाहन्छु। गङ्गाजमुना गाउँपालिका सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालको बागमती प्रदेश स्थित धादिङ जिल्लाको उत्तर पश्चिममा पर्दछ। नेपालकै धार्मिक तथा पर्यटकीय स्थलको प्रचुर सम्भावना बोकेको गङ्गाजमुना झरना तथा धार्मिक स्थलको नामबाट यस गाउँपालिकाको नामाकरण गरिएको हो। धादिङ जिल्लामा 13वटा स्थानीय तहमध्ये यस गाउँपालिका जिल्लाको सदरमुकामदेखि 54 किमीको दूरीमा पर्दछ। नेपालमा सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापनापछि सङ्घीय शासन प्रणाली अनुसार स्थानीय तह पुनर्संरचना प्रक्रियामा धादिङ जिल्लाको साबिक ली, घुम्दी, फुलहाका, बसेरी र बुढाथुम गरी 5वटा गाउँ विकास समिति समायोजन भएर 2073 सालमा यस गाउँपालिकाको स्थापना भएको हो। हाल यस स्थानीय तहमा 7वटा वडाहरू रहेका छन्। गङ्गाजमुनाको केन्द्र वडा नं 5 फुलहाकामा पर्दछ। यस गाउँपालिकाको कुल क्षेत्रफल 144.09 वर्ग किमी रहेको छ। भौगोलिक अवस्थाको हिसाबले यस गङ्गाजमुना गाउँपालिकाको पूर्वमा खनियावास गाउँपालिका, पश्चिममा गोर्खा जिल्लाको आलुघाट गाउँपालिका, उत्तरमा रुमी भ्याली गाउँपालिका र गोर्खा जिल्लाको भूभाग र दक्षिणमा त्रिपुरा सुन्दरी र नेत्रावती डमचोङ गाउँपालिका रहेका छन्। भिरालो जमिन र अनेक थरीका डाँडा काँडा खर्कहरू, जलसम्पदाहरू र जडीबुटीले भरिपूर्ण वन सम्पदा रहेका छन्। यस गाउँपालिका पर्यटकीय दृष्टिले सुन्दर, रमणीय साथै आकर्षक स्थलहरू रहेका छन्। हाम्रो गाउँपालिकामा धेरै जात जातिका मानिसहरू बसोबास गर्ने भए तापनि विशेषतः तामाङ, गुरुङ, घले, मगर, नेवार, ब्राउन, छेत्री बसोबास रहेको पाइन्छ। यस गाउँपालिकाको हाल जनप्रतिनिधिहरू भक्तबहादुर लामा अध्यक्ष, रामेश्वर सिंखाडा उपाध्यक्ष सहित 15 सदस्यीय गाउँ कार्यपालिका टिम र 38 सदस्यीय गाउँसभा रहेको पाइन्छ। यस गाउँपालिकाको मानिसको मुख्य पेसा कृषि नै हो। यसका साथै पर्यटकीय व्यवसायमा पनि लागेको पाइन्छ। परम्परागत पेसाहरूमा फलफुल, खेती, थुन्से, मान्द्रो, भकारी बुन्ने र बेचबिखन गर्ने रहेका छन्। यस गाउँपालिका यहाँ रहेका मुख्य धार्मिक तथा पर्यटकीय स्थलहरू गङ्गा जमुना झरना, पोखरा डाँडा, गुरुङ गाउँ होमस्टे, लामो पुल, पासाङचोक महादेव, तिनसौरे डाँडा आदि रहेका छन्। यहाँका मुख्य कला तथा संस्कृति लाखे नाच, सोरठी नाच, कौरा नृत्य, माने नाच, मेन्दोमाया, तामाङ सेलो, झ्याउरे, भजन कीर्तन आदि रहेका छन्। यहाँ हिन्दू, बौद्ध, इसाई धर्म मान्ने मानिसको बसोबास रहेको पाइन्छ भने मुख्य चाडपर्वहरू दसैँ, तिहार, तिज, लोसार, क्रिसमस, बुद्ध जयन्ती, ठुलो एकादशी आदि हुन्। अन्तमा अन्तमा हामी सबै मिली हाम्रो गङ्गाजमुना राम्रो गङ्गाजमुना बनाऊ, गङ्गाजमुना गाउँपालिका नेपालकै नमुना बनाऊ भन्दै मेरो छोटो भनाइलाई यहीँ बिट मार्न चाहन्छु। हस्त धन्यवाद।